नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले निर्वाचनमा आफ्नो हार स्वीकार गरेका छन्। निर्वाचनको परिणाम आफूले अपेक्षा गरे जस्तो नआएको ओलीले बताएका छन्। आफ्नो र पार्टीको हार स्वीकार गर्दै ओलीले जनताको मतलाई पनि स्वीकार गर्ने बताएका छन्। लोकतन्त्रमा अन्तिम फैसला जनताकै हुने र त्यो फैसला शिरोधार्य गर्नु आफ्नो र पार्टीको कर्तव्य भएको उनको भनाइ छ। उनले निर्वाचन परिणाम आफ्नो पक्षमा नआए पनि जनताप्रति प्रतिबद्धता र सेवाभाव कमजोर नहुने बताएका छन्। सूर्य चिन्हमा मतदान गरेर पार्टीलाई साथ दिने मतदाता, नेता, कार्यकर्ता, स्वयंसेवक तथा शुभेच्छुकप्रति आभार व्यक्त गर्दै उनले जनताको विश्वास नै पार्टीको शक्ति भएको उल्लेख गरेका छन्। नेकपा एमाले आगामी दिनमा पनि जनताकै बीचमा रहेर काम गर्ने र जनतासँगको विश्वासको सम्बन्धलाई अझ बलियो बनाउँदै अघि बढ्ने ओलीको दावी छ। यसअघिका चुनावहरूमा झापा 5बाट जित्दै आएका ओली यसपटकको चुनावमा बालेन शाहसँग ठूलो मतान्तरले पराजित भएका थिए। यस निर्वाचनमा नेकपा एमाले निकै कम सिटमा सीमित भएको छ। प्रत्यक्षतर्फ एमाले जम्मा 9 सिट मात्रै जितेको छ भने समानुपातिकतर्फ 16 सिट पाउने अनुमान गरिएको छ। यो सँगै प्रतिनिधि सभामा एमाले तेस्रो शक्तिमा झरेको छ। निर्वाचनमा ओली स्वयं र पार्टीले राम्रै हार चाखे पनि पार्टी नेतृत्व नछाड्ने ओलीको अडान कायमै छ। मध्यपूर्वको युद्धका कारण नेपालमा पनि खाना पकाउने ग्यास आपूर्ति प्रभावित भएको छ। धेरैजसो ग्यास डिपो बन्द छन्। केही खुलेका डिपोहरूमा उपभोक्ताहरूको लामो लाइन देखिएको छ। बालाजु औद्योगिक क्षेत्रमा उपभोक्ताहरूको लामो लाइन लागेको छ। बिहानैदेखि उपभोक्ताहरू रित्ता सिलिन्डर बोकेर लाइनमा बसेका छन्। कतिपय ग्यास भरिएको सिलिन्डर किनेर फर्किएका छन्, तर ग्यास पाउनेहरूको संख्या निकै थोरै छ। अमेरिका, इजरायल र इरानबीच जारी युद्धका कारण खाडी देशहरूमा पनि तनाव बढ्दै गएको छ। इरान, युएई र ओमानसँग सीमा जोडिएको समुद्री मार्ग होर्मुज पनि लडाईँबाट प्रभावित भएको छ, जसका कारण सो बाटो हुँदै ग्यास र पेट्रोलियम पदार्थ ढुवानी प्रभावित भएको छ। यसको असर विश्वभर परेको छ। नेपालमा भारत हुँदै ग्यास र तेल आयात हुने गर्दछ, तर भारतमै आपूर्ति प्रभावित हुँदा त्यसको असर नेपालमा पनि परेको हो। पेट्रोलियम पदार्थको बिक्री वितरणको व्यवस्था मिलाउने नेपाल आयल निगमले समस्या समाधानको प्रयास गरे पनि सफल हुन सकिरहेको छैन। यसैबीच अधिकांश उपभोक्ताले ग्यास नपाएको गुनासो गरिरहेका छन्। अमेरिका, इजरायल र इरान बीचको लफडा शान्त नभएसम्म विश्वले अझै धेरै समस्या सामना गर्नुपर्ने देखिन्छ, जसबाट नेपाल अछुतो रहने छैन। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले राजनीतिक परिवर्तनसँगै बन्न लागेको नयाँ सरकारले स्थायी र निजी क्षेत्रमैत्री नीति ल्याउनु पर्ने बताएका छन्। निजी क्षेत्रले लामो समयदेखि स्थिर सरकारको आवश्यकता औल्याउँदै आएको बताउँदै त्यो पूरा हुन लागेको उनले बताए। अहिले करिब 2/3 बहुमत नजिकको सरकार बन्न लागेको भन्दै ढकालले निजी क्षेत्रसँग सम्बन्धित विषयहरू रास्वपाको वाचा पत्रमा पनि समावेश गरिएको बताए। स्थिर सरकारले स्थायी नीति ल्याएर आर्थिक गतिविधि बढाउन सक्छ भन्दै ढकालले रास्वपाले वाचा पत्र मार्फत गरेको निजी क्षेत्रमैत्री प्रतिबद्धताहरू इमान्दारीपूर्वक कार्यान्वयन हुनुपर्ने दावी गरेका छन्। अध्यक्ष ढकालले बाह्य तथा आन्तरिक लगानीलाई प्रोत्साहन गर्ने खालका नीतिहरू अबको सरकारले लिनुपर्ने समेत बताएका छन्।
अब भर्खरै परिवर्तित जुन एउटा भनौँ न राजनीतिक परिवर्तनको चाहिँ हिसाबले जुन एउटा नयाँ सरकार चाहिँ आएको छ, वास्तवमा निजी क्षेत्रले चाहिँ सधैँ भनिरहने चाहिँ एउटा स्टेबल चाहिँ गभर्मेन्ट चाहिँ चाहियो, ताकि स्टेबल गभर्मेन्टले चाहिँ स्टेबल पोलिसी चाहिँ ल्याउन सकोस् भन्ने जुन एउटा चाहिँ निजी क्षेत्रले धेरै पहिलादेखि चाहिँ उठाउँदै आएको चाहिँ जुन एउटा चाहिँ इस्यु चाहिँ थियो, त्यो चाहिँ वास्तवमा अहिले चाहिँ करिब करिब 2/3 चाहिँ सरकार चाहिँ आएको चाहिँ छ। त्यो वास्तवमा चाहिँ यो 2/3 सरकारले आउने दिनमा चाहिँ जुन एउटा चाहिँ निजी क्षेत्रका इस्युहरू जुन उहाँहरूको बाचापत्रमा पनि वास्तवमा त्यो कमिटमेन्ट चाहिँ गर्नुभएको चाहिँ छ, हामी यो यो गर्छौँ भनेर जुन एउटा चाहिँ निजी क्षेत्र फ्रेन्डली जुन उहाँहरूको चाहिँ जुन उहाँहरूले चाहिँ बाचापत्रमा चाहिँ कमिटमेन्ट चाहिँ गर्नुभएको चाहिँ छ, वास्तवमा त्यो चिजहरू इम्प्लिमेन्ट चाहिँ भयो भने वास्तवमा छोटो समयमा धेरै चिजहरू हामी गर्न चाहिँ सक्छौँ।
अध्यक्ष ढकालले कतिपय भूत प्रभावी कानूनका कारण लगानीकर्तामा निराशा आइरहेको बताएका छन्। भूत प्रभावी कानून लागू नहुने सुनिश्चितता भएमा मुलुकमा छिट्टै आर्थिक गतिविधि बढाउन सकिनुका साथै आन्तरिक रोजगारी सिर्जना गर्न मद्दत पुग्ने उनको विश्वास छ। आर्थिक गतिविधि विस्तार हुँदा छोटो समयमा नै आम नेपालीको चाहना पूरा गर्न सकिने दावी समेत उनले गरेका छन्। फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा निर्वाचन सुरक्षामा खटिएका निर्वाचन प्रहरीहरूको आज विदाई गरिएको छ।
40 कार्यदिनका लागि भर्ना गरिएको समय आज सकिएकाले उनीहरूलाई धन्यवाद ज्ञापनसहित प्रमाणपत्र र देशलाई आवश्यक परेको समयमा सहयोग गर्ने वाचासहित सम्मान गरी विदाई गरिएको हो। निर्वाचन प्रहरीको प्रभावकारी कार्य सम्पादनबाटै निर्वाचन शान्तिपूर्ण र व्यवस्थित रूपमा सम्पन्न गर्न सम्भव भएको नेपाल प्रहरीले जनाएको छ। यस वर्ष नेपाल प्रहरी मातहत रहने गरी 1,33,990 र सशस्त्र प्रहरी मातहत खटिने गरी 15,110 सहित 1,49,090 जना निर्वाचन प्रहरी परिचालन गरिएको थियो। सशस्त्र प्रहरी मातहतका प्रहरीको पनि आजै विदाई कार्यक्रम राखिएको सशस्त्र प्रहरीका प्रवक्ता विष्णु प्रसाद भट्टले जानकारी दिए। उनीहरूले पाउनुपर्ने पारिश्रमिक र सेवा सुविधा बापतको रकम भने खातामा पठाइसकिएको छ। 34,000 रुपैयाँ तलब, जिल्ला दर रेट अनुसारको राशन भत्ता, यातायात भत्ता, खाजा खर्च, पोसाक भत्ता अनुसार एकसरो कपडाको खर्च उपलब्ध गराइएको थियो। स्वास्थ्य बीमा कार्यक्रममा देखिएका समस्या समाधान गर्न र नागरिकलाई सस्तो मूल्यमा औषधि उपलब्ध गराउन सरकारले स्वदेशी उत्पादकहरूबाट बल्कमा औषधि खरिद गर्ने नीति ल्याउने भएको छ। औषधिको मूल्य र खरिद प्रक्रियामा रहेको विरोधाभासपूर्ण अवस्थालाई अन्त्य गर्न सरकारले उत्पादकहरूसँग सिधै खरिद गर्ने अवधारणा अघि सारेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री डाक्टर सुधा गौतमले जानकारी दिइन्। मन्त्री गौतमले नेपालको कर्णाली र सुदूरपश्चिम प्रदेशलाई आयुर्वेद औषधिको अनुसन्धान र उत्पादन केन्द्रका रूपमा विकास गर्नुपर्ने बताएकी छन्। नेपालका हिमाली तथा उच्च पहाडी भेगमा पाइने बहुमूल्य जडीबुटीको सदुपयोग गर्दै आयुर्वेद औषधि उत्पादनमा देशलाई आत्मनिर्भर बनाउने सरकारको दीर्घकालीन सोच रहेको उनले बताइन्। नेपालको आयुर्वेद, भेटेनरी र श्रृङ्गार प्रसाधनका क्षेत्रमा राम्रो सम्भावना रहेको भन्दै मन्त्री गौतमले यस क्षेत्रका उद्योगीहरूलाई अनुसन्धानमा लगानी बढाउन र स्थानीय कच्चा पदार्थको अधिकतम उपयोग गर्न आग्रह समेत गरिन्।
हामी रिसेन्टली म जुम्ला पनि पुगेको थिएँ। त्यहाँ जुम्लाकै इन्स्टिट्युट हाम्रो मेडिकल कलेजले पनि त्यो आयुर्वेदिक तर्फको चाहिँ जडीबुटी त किन हाम्रो हिमालमा छ अनि आयुर्वेदिक तर्फको रिसर्चहरू अनुसन्धानहरू त्यहाँ गर्न पर्छ भनेको थियो। त्यसकारण अहिले चाहिँ आयुर्वेदिक प्रोडक्टहरू चाहिँ अब पश्चिमतिर विस्तार गर्ने हो कि सुदूरपश्चिम कर्णालीतिर विस्तार गर्यो भने कमसेकम अरू यता बन्छ, आयुर्वेदिक त्यता बन्छ अनि हामीलाई चाहिने सबै कुरा हामीले पाउँछौँ। अब नेपालको यो भिजन मलाई मेरो आँखामा चाहिँ कस्तो यसरी बत्ती बले जसरी बलिरहेछ। So if all of us could get that vision and work towards it, मलाई लाग्छ धेरै राम्रो गर्न सकिन्छ होला।
नेपालमा करिब 88वटा औषधि उत्पादक कम्पनीहरू रहे पनि 50वटाले मात्र WHO GMP पाएको बताउँदै मन्त्री गौतमले औषधि उद्योगहरूको स्तर वृद्धि गर्नुपर्ने आवश्यकता औँल्याइन्। निजी क्षेत्रले गरिरहेको राम्रो कामलाई सरकारले नीतिगत रूपमै संरक्षण गर्ने र गुणस्तरमा कुनै सम्झौता नगरी अगाडि बढ्ने मन्त्री गौतमको भनाइ छ।
नेपालमा औषधिहरू कस्ता हुन्छन् त भन्दाखेरि मैले बुझेँ कि त्यही 88वटा सायद कम्पनी छ, 50वटा GMP certified छ। अनि GMP certified भनेको कस्तो हुन्छ भनेर मैले बुझ्न खोज्दाखेरि यो SEE pass गरेको जस्तो हुन्छ भन्ने मलाई एकजनाले राम्रो उदाहरण दिनुभयो। त्यो भनेको के भने कसैको जस्ट पास हुन्छ, कसैको पास विथ डिस्टिङसन हुन्छ। WHO GMP त WHO GMP नै हो, तर त्यसलाई चाहिँ डिस्टिङसनको लेभलमा कसरी पुर्याउने भन्ने कुरा रह्यो। त्यो पनि राम्रो कुरा आयो, जस्ट पास त छन्।
नेपाली औषधि उद्योगलाई जस्ट पासबाट डिस्टिङसनमा पुर्याउने सरकारको लक्ष्य रहेको उनको दावी छ। नेकपा एमाले कास्की जिल्ला इन्चार्ज कृष्ण थापाको निधन भएको छ। निर्वाचन समीक्षा बैठकमा बोल्नासाथ हृदयघातका कारण उनी बेहोस भएका थिए। पोखराको मणिपाल शिक्षण अस्पतालले थापाको निधन भएको पुष्टि गरेको हो। नेकपा एमाले कास्की कमिटिको निर्वाचन समीक्षा बैठकमा बोल्नासाथ थापा ढलेका थिए। उनलाई 10 मिनटभित्रै मणिपाल अस्पताल लगिएको थियो। गत फागुन 21 को चुनावका लागि एमाले सुरुमा कास्की 2बाट थापालाई टिकट दिएको थियो, तर पछि थापालाई आउट गरेर रश्मि आचार्यलाई उम्मेद्वार बनाएको थियो। थापाकै प्रस्तावमा आचार्यलाई उम्मेद्वार बनाउने निर्णय गरेको एमाले बताएको पनि थियो। 2054को स्थानीय तह निर्वाचनमा पोखरा नगरपालिकाको मेयरमा निर्वाचित भएका थापा संविधान सभा सदस्य समेत थिए। 2074 सालमा उनी गण्डकी प्रदेश सभा सदस्य थिए भने 2079मा पोखराको मेयर पदको निर्वाचनमा पराजित भएका थिए। उनी एमाले कास्कीको अध्यक्ष हुँदै 3 कार्यकाल केन्द्रीय सदस्य भएका थिए। कम्बोडियामा अलपत्र परेका 16 नेपालीको उद्धार गरी नेपाल फर्काइएको छ। मानव तस्करको प्रलोभनमा उनीहरू कम्बोडिया पुगेका थिए। थाइल्यान्ड स्थित नेपाली राजदूतावासको पहल, कम्बोडिया सरकारको सहयोग र यानार याने कम्बोडियाको सहजीकरणमा उनीहरूलाई स्वदेश फर्काइएको हो। दूतावासका अनुसार उनीहरूलाई विभिन्न माध्यमबाट कम्बोडिया पुर्याएर अवैध रूपमा सञ्चालित अनलाइन स्क्यामिङ केन्द्र र क्यासिनोहरूमा गैर कानुनी काममा लगाइएको थियो। साथै उनीहरूमध्ये कतिपय बिना भिसा त्यहाँ बसिरहेका थिए। अझै पनि त्यहाँ कठिन परिस्थितिमा रहेका अन्य नेपालीहरूको उद्धारका लागि पहल भइरहेको दूतावासले जनाएको छ। दूतावासले कम्बोडियामा भिसा म्याद गुज्रिएर बसेका वा जबरजस्ती गैर कानुनी काममा फँसेका नेपालीहरूलाई तत्काल सम्पर्क गर्न आग्रह गरेको छ। नेपाल फर्कनको लागि दूतावास वा एनआरएनए कम्बोडियाका प्रतिनिधिहरूलाई सम्पर्क गर्न दूतावासले आग्रह गरेको छ। स्क्यामिङ केन्द्रले कामदारको पासपोर्ट जफत गर्ने गरेको र ट्रान्सफर हुने क्रममा राहदानी हराउने गरेको गुनासो बढेपछि दूतावासले उद्धारका लागि सहजीकरण गरेको छ। यसैबीच दूतावासले छिटो र धेरै पैसा कमाउने लोभमा मानव तस्करको प्रलोभनमा नपर्न सचेत गराएको छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले महिलामाथि हुने जघन्य अपराधका दोषीलाई कडा कानुनी कारवाही गर्न राज्य संयन्त्रले तदारुकता देखाउनु पर्ने बताएकी छन्। महिलाहरू अझै पनि सुरक्षित जीवन बाँच्न पाउने आधारभूत अधिकारबाट वञ्चित हुनु परेको भण्डारीको चिन्ता छ। अपराधीहरू कानुनी छिद्र प्रयोग गरी उम्कने अवस्थाको अन्त्य हुनुपर्ने उनको भनाइ छ।
घरेलु हिंसा, एसिड आक्रमण, यौन दुर्व्यवहार, बलात्कार तथा हत्या जस्ता जघन्य हिंसाबाट नेपाली महिलाहरू पीडित बन्नु परिरहेको छ। यस प्रकारका हिंसाको निरन्तरताले महिलाहरूको सुरक्षित र सम्मानित रूपमा बाँच्न पाउने आधारभूत मानव अधिकार समेत खोसिएको छ। यसरी समाजमा गहिरोसँग जरा गाडेका प्रथा, परम्परा, मूल्य र मान्यताहरू केवल कानुनले मात्र परिवर्तन हुँदैनन्। यसका लागि परिवार, समुदाय, शैक्षिक संस्था र सञ्चार माध्यमहरू मार्फत निरन्तर सचेतना अभियान आवश्यक छ।
नेपालको संविधानले महिला अधिकारको क्षेत्रमा उल्लेखनीय व्यवस्था गरे पनि व्यवहारिक कार्यान्वयनमा ठूलो चुनौती रहेको उनले बताइन्। आधुनिक युगमा पनि नेपाली समाजमा बालविवाह, बहुविवाह, दाइजो प्रथा, छाउपडी र बोक्सीको आरोप जस्ता अमानवीय कुपरम्परा कायमै रहनु दुःखद भएको उनको भनाइ छ।
बलात्कार र हत्या जस्ता जघन्य अपराधमा संलग्न व्यक्तिहरू विरुद्ध हदैसम्मको कानुनी कारबाही गर्न राज्यले तदारुकता देखाउनु आवश्यक छ। यसका लागि नागरिक समाज र महिला सङ्गठनहरूले निरन्तर आवाज उठाइरहनु अपरिहार्य छ।
राज्यका सम्पूर्ण निकाय र नागरिक तहको एकीकृत प्रयासबाट महिला विरुद्धको हिंसा र विभेद अन्त्य गर्न सकिने उनको भनाइ छ। नेपाली राष्ट्रिय पुरुष फुटबल टिमको मुख्य प्रशिक्षकमा गुग्लिएल्मो एरेना नियुक्त भएका छन्। अखिल नेपाल फुटबल संघ एन्फाले उनलाई मुख्य प्रशिक्षकमा नियुक्त गरेको हो। सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा महासचिव किरण राई र एरेनाले नियुक्ति पत्रमा हस्ताक्षर गरेका छन्। एरेनाको पहिलो जिम्मेवारी मार्च 26मा दशरथ रङ्गशालामा हुने नेपाल र हङकङ बीचको खेलबाट हुने एन्फाले जनाएको छ। 52 वर्षीय एरेनाले यसअघि लाओसको राष्ट्रिय टिममा काम गरेका थिए। इटालियन प्रशिक्षक एरेना एएफसी प्रो लाइसेन्स प्राप्त प्रशिक्षक हुन्। पछिल्लो समय उनले मोरक्को क्लब मग्रेब फेजको प्रशिक्षण सम्हालेका थिए।